पछिल्ला वर्षहरूमा नेपालमा सूचना प्रविधि आईटी क्षेत्र तीव्र गतिमा विकास भइरहेको छ। यस क्षेत्रमा दक्ष जनशक्ति तयार पार्न र प्रवर्धन गर्न सरकारले पनि नीतिगत सुधार गर्दै आएको छ। केही दिन अघि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले सूचना प्रविधि प्रणालीको विकास तथा परामर्श सेवाको लागत अनुमान सम्बन्धी नर्म्स 2082 जारी गरेको छ। यसले आईटी क्षेत्रमा दक्ष अधिकृतहरूको तलब संरचनामा नयाँ अवसर खोलेको छ। अब दक्ष आईटी अधिकृतले मासिक 2 लाख रुपैयाँसम्म तलब पाउनेछन्। सरकारले बजेट नीति तथा कार्यक्रमबाटै विशेष गरी विदेशमा लगानी खुला गर्ने, आयकरमा उल्लेखनीय छुट दिने र विद्युत महसुलमा सहुलियत दिने जस्ता व्यवस्था पनि गरेको छ। चालु आर्थिक वर्ष 2082-83 को बजेट मार्फत डाटा सेन्टर निर्माण, सञ्चालन र पूर्वाधार विकासमा निजी क्षेत्रसँग साझेदार गर्ने, काठमाडौँमा सूचना प्रविधि पार्क स्थापना गर्ने, सूचना प्रविधिमा आधारित उद्योग विशेष उद्योग सरह आयकर र विद्युत महसुल छुट दिने व्यवस्था गरेको छ। तर आयकरमा छुटले मात्रै आईटी क्षेत्रको तीव्र विकास सम्भव छैन। सरकारले सूचना प्रविधि सेवा निर्यातबाट प्राप्त हुने आयकरमा लाग्ने करमा 75% छुट हुने व्यवस्था गरेको छ। नेपालमा बसेर विदेशमा सूचना प्रविधि सेवा निर्यात गर्ने व्यक्तिको आम्दानीमा 5% मात्र आयकर लाग्ने र सो कर अन्तिम हुने व्यवस्था गरेको छ। यस्तै 10 करोड रुपैयाँसम्मको वार्षिक कारोबार गर्ने स्टार्टअपलाई 5 वर्षसम्म आयकर नलाग्ने व्यवस्था सरकारले बजेट मार्फत गरेको छ। विदेशमा सफ्टवेयर बेच्दा मूल्य अभिवृद्धि कर भ्याट नलागे पनि नेपालमै बेच्दा भने भ्याट लाग्दै आएको छ। हाल कुनै पनि सामान किन्दा 13% भ्याट र 15% टिडिएस लाग्छ। कुनै सफ्टवेयर कम्पनी खोल्नलाई आवश्यक ल्यापटप, हार्डवेयर सहित विभिन्न उपकरणहरू विदेशबाट किन्दा 28% कर लाग्छ। त्यसैले निजी क्षेत्र अझै पनि असन्तुष्ट छन्। नेपाल चेम्बर अफ कमर्सका आईटी सफ्टवेयर तथा टेक्नोलोजी समिति सभापति विज्ञान श्रेष्ठ अझै पनि सूचना प्रविधिमा आधारित उद्योगलाई प्रोत्साहन गर्ने खालको ठोस नीति भने सरकारले ल्याउन नसकेको गुनासो गर्छन्।
5 वर्ष चाहिँ आयकर छुट गर्यो नि।
हजुर।
5 वर्ष चाहिँ अब नयाँ आईटी कम्पनीहरूले सेटअप गर्दा 5 वर्षसम्म त पैसा कमाउन सक्दैन होइन, इन्कम ट्याक्स इन्कमै हुँदैन नि त। त्यही भएर सुरुमा 5 वर्ष चाहिँ उसलाई छुट गर्नेको भ्याट छुट होइन। अनि त्यो जुन स्यालेरी ट्याक्स छ नि, आईटी कम्पनीहरूमा त अब मान्छे हायर गर्नुपर्छ, हायर गर्दाखेरि स्यालेरी ट्याक्स हाई छ नेपालमा त होइन, तपाईँको 35%, 39%सम्म स्यालेरी ट्याक्स छ नि त। त्यो ट्याक्सहरू पनि 5 वर्षसम्म चाहिँ आईटी कम्पनीलाई चाहिँ सहुलियत दिनुपर्छ कि, किनभने ट्याक्स सहित गर्दाखेरि धेरै नै पैसा दिनुपर्छ।
हजुर।
किनभने स्टाफहरू आईटी इन्जिनियरहरूलाई हायर गर्दाखेरि त त्यो ट्याक्स काट्दाखेरि त हातमा केही बच्दैन नि त, थोरै बच्छ होइन।
हजुर।
त्यो कुराहरू चाहिँ त्यो चाहिँ अब त्यो 5 वर्षसम्म चाहिँ ट्याक्स लिभरेजमा चाहिँ त्यो पनि राख्नुपर्छ कि। अनि त्यो सुरुमा सेटअप गर्ने बेलामा 13% भ्याट तिर्नुपर्छ होइन, 13% भ्याट र 15% टिडिएस छ कि, हो त्यो टिडिएसहरू पनि छुट गराइदिने। कुनै पनि ट्याक्स सबै ट्याक्स के भर्सक सबै ट्याक्स नै छुट गर्दै हुन्छ कि 5 वर्ष। अनि 5 वर्षपछि इन्कम हुन्छ होइन, 5 वर्षपछि इन्कम भइसकेपछि इन्कम बरु ट्याक्स ले भयो होइन, तर 5 वर्षसम्म चाहिँ सेटअप कस्ट लाग्छ कि आईटी कम्पनीलाई।
हजुर।
त्यो चाहिँ सुरु गरिदियो भने थोरै पैसामा पनि उसले अफिस सेटअप गर्न पायो नि त होइन। अहिलेको लागि त यो मेन कुरो चाहिँ यही हो होइन, अरू त सबै उहाँहरूले ल्याएको चाहिँ राम्रै छ होइन। एफडिआईमा पनि सजिलो बनाइदिएको छ। अब यो हाम्रो फ्रिलेन्सिङहरूलाई पनि 1% ट्याक्स, 5% त्यो तपाईँको फाइनल ट्याक्स भनेर चाहिँ डिक्लेयर गरिरहेको छ होइन। त्यो राम्रो चिजहरू, धेरै राम्रो चिजहरू आएको छ। अब अहिले चाहिँ यो चाहिँ ट्याक्स लिभरेज कि यो स्टार्टअपहरू जति पनि नयाँ कम्पनीहरूलाई चाहिँ 5 वर्षसम्म चाहिँ ट्याक्स नलिने कि।
नेपालको आर्थिक रूपान्तरणमा आईटी क्षेत्रले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। यो केवल कम्प्युटर, इन्टरनेट वा सफ्टवेयरसम्म सीमित विषय होइन। स्वास्थ्यदेखि शिक्षा, कृषि, पर्यटन, प्रशासन लगायत हरेक क्षेत्रमा क्रान्ति ल्याउन सक्छ। अब सरकारको पहल र निजी क्षेत्रको तत्परता बीच समन्वय कायम गरी नेपाललाई सूचना प्रविधिको दौडमा नयाँ उचाइमा पुर्याउन आवश्यक छ। रेखा श्रेष्ठ, फरकधार, काठमाडौँ।